क्यान्सर भनेको चिज कहिले पनि निवारण नहुने अवस्था थियो भने त चाहिँ त्यो अनुसारको हामीले चाहिँ क्यान्सरलाई पनि निवारण गरेर यहाँ लाखौँ मान्छेहरू निको भएर गएका पनि छ।
हजुरले उपचार गराइराख्नु भएको छ।
हजुर, आखिरमा त्यो नाग सरर खुट्टामा आयो, बसिसकेपछि त्यो नाग हामीले पूजा गर्दाखेरि पनि गएन, शान्ति गर्दाखेरि पनि गएन, तर चाहिँ क्षमा माग्दाखेरि पनि गएन। पछि त्यो खुट्टै काट्नु पर्यो। चित्रगुप्तले त्यसरी भन्दै भन्दै अनि भगवान्ले पनि फुल वर्षाउँदै वर्षाउँदै लगेका हुन्छ। देह लाँदाखेरि त्यति बेला घाटमा लागेको राखेको चित्तालाई त चाहिँ दाहबती दिनुको लागि छोरा बोलाइन्छ। हे छोरा, अब हामी बाठो हुँदैमा आमालाई आमा नभनौँ त त्यो सम्भवै हुँदैन, त चाहिँ आमालाई आमै भन्नुपर्छ।
आमा भनेको आमै हो,
आइज तेरो देह तेरो बुवालाई दाहबती दिनुको लागि आइज भनेर। होइन बुवा, मलाई दिन चाहँदैन, मलाई पनि साथमा लैजाऊ, मलाई पनि साथमा लैजाऊ पिता, मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै गरेका छोरा दाबती थमाइदिँदाखेरि हातमा आगोको झिल्काले मात्र पोल्दाखेरि पनि तर्सिन थाल्यो त्यो छोरा। त्यति बेला चित्रगुप्तले भनिन्छ, तेरो छोराको नाटक हेर, तेरो छोराको नाटक हेर, अघिसम्म रुवाबासी गर्दै मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै आएको छोरा अहिले चित्तमा राखेको डाहबती दिनुको लागि डाहबती थमाइदिँदाखेरि आगोको झिल्काले मात्र पोल्दाखेरि पनि तर्सिन थाल्यो। तेरो छोरा आउँछ, तेरो साथमा कोही पनि आउँदैन। नेपाल भूभाग उसैको भए तापनि आखिरमा सबै उसैका थिए अनि तपाईँ हामी पनि उसैका थियो। आखिरमा हेर्नुहोस् न, उहाँको पार्थिव शरीर अन्त्येष्ट हुँदाखेरि मैले त सुनको महलमा राखेर लैजान्छ कि भन्ठानेका थिए, त्यो पनि होइन रहेछ। हिराको टक्लामा छुटाएर लैजान्छ कि भन्ठानेका थिए, त्यो पनि होइन रहेछ। 108 फिटको महादेव र वृद्ध आश्रम, बाल आश्रम मैले 273 जना बच्चाहरूलाई पालन गरेका थिएँ। 273 जना बच्चाहरूलाई पालन पोषण गरेका थियौँ यही ठाउँमा बसेर। मैले यो चामल पनि कसैले मुठी मुठी ल्याएको मुरी भरेर मैले बाल आश्रममा पुर्याउने गर्छौँ। उहाँले चाहिँ यही नाग छोएर कसम खानुभयो, मैले यो नाग छोएर कसम खाउँला, यहाँबाट एक पाइलो पनि हिँड्न नसकौँ भनेर। आखिरमा यहाँ फन्टी घुम्नुभयो, भइसकेपछि आयामा आयामा भन्दै घुम्यो। घुमिसकेपछि दाइले पनि देख्नु भएको छैन, उहाँले पनि देख्नु भएको छ। डर लाग्दो पाटो भनेको चिज के हो त भन्दाखेरि मसान साधना गर्दाखेरि मसानलाई चलाउनै पर्छ। हामीले सके हामीले चाहिँ त्यहाँ मसानलाई नटानिकन तर हामीले साधन सक्दैन। त्यस कारणले गर्दा मसान साथसाथैमा राखेर मसानलाई अनुमति लिएर मात्रै हामीले काम गर्न सक्छौँ। हामी जहाँ छ तर भगवान् त्यहीँ छ, हामी जहाँ छ तर हावा त्यहीँ छ, अनि हामी जहाँ छ गङ्गा त्यहीँ छ, हामी जहाँ छ धरती त्यहीँ छ।
त्यही छ।
त्यसै
मतलब चाहिँ त्यो अदृश्य शक्तिले चाहिँ सबै कुरा समाधान गर्न सक्छ, तर भक्तिभावले गर्न पर्यो भन्नु खोजेको।
हो।
दर्शकवृन्दहरू, तपाईँहरू यति बेला ललितपुरको मङ्गल बजारमा शिवतान्त्रिक गुरु भनेर प्रख्यात हुनुभएका गुरुको अन्तर्वार्ता सुनिरहनु भएको छ। आज हामी मङ्गल बजार स्थित शिवतान्त्रिक गुरुकोमा समसामयिक विषयमा यो उहाँको जो तन्त्र मन्त्र, शिवतन्त्र अथवा के हो त, यो विद्या के हो र उहाँले कसरी चाहिँ काम गरिराख्नु भएको छ र उहाँले चाहिँ थुप्रै सेवाका कामहरू पनि गरिराख्नु भएको छ, यही विषयमा छलफल गर्नको लागि आज हामी गुरुकोमा आएका छौँ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद। यो टिभीद्वारा त चाहिँ यो युट्युबद्वारा त चाहिँ एकजना स्वागत भन्न चाहन्छु। अनि स्वागतको साथमा हाम्रा देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै साथमा सम्बोधन गर्न चाहन्छु। अनि सम्बोधन साथमा त चाहिँ मसँग जोडिन चाहनुहुन्छ भनेदेखि यदि तपाईँले जोडेका बावजुदमा तपाईँले आफ्नो मन्तव्य पनि राख्न सक्नुहुनेछ। अनि मन्तव्य साथमा त चाहिँ त्यो मन्तव्य साथसाथै नै तपाईँलाई आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। जिज्ञासा मात्रै नभई तपाईँहरूले आफ्नो दुःख पीडा के छ या त के छैन त चाहिँ त्यो पनि देख्न पाइन्छ।
त्यो पनि तपाईँहरूलाई तपाईँ माझ राख्न सक्नुहुन्छ दर्शकबिनहरूले। गुरु, ल ठिकै छ, हामी तपाईँको चाहिँ व्यापक चर्चा त हामीले सुनिरहेका नै छौँ होइन।
धन्यवाद। हजुर
एउटा चाहिँ विधिबाट तपाईँले उपचार गर्नुहुन्छ, तपाईँको आफ्नै विधि छ, के विधि गराउनुहुन्छ, त्यो विधिको विषयमा केही समयपछि हामी छलफल गरौँला।
हजुर
जस्तो म सिधै तपाईँको शिवतान्त्रिक गुरु भनेर तपाईँलाई चिन्छन् खास गरी होइन, के हो यो शिवतान्त्रिक पूजा, कस्तो हुन्छ, यो कसरी गर्छन्, तपाईँले कसरी गर्नुहुन्छ, यो यसको बारेमा थोरै बताइदिनु दर्शकबिन्दुहरूलाई।
यो मन्त्र मात्रै नभई यो विधिपूर्वकले बिहा हामीले चाहिँ पूजा गरेका हुन्छ। हामी अहिले तान्त्रिक विषयलाई त चाहिँ हामीले लिएर त चाहिँ तान्त्रिकले जुन चिजलाई हामी कर्व छ, पानी छैन भने पानी नै आउँदैन। एक हामी तन्त्र भनेको चिज के हो त भन्दाखेरि तान्त्रिक विषयलाई त चाहिँ हामी छ भनेका चिजहरूलाई हामी उच्चारण गर्नको लागि सजिलो छ, तर चाहिँ त्यो सजिलो भावनालाई लिएर हामी पूजाआजा गर्छौँ। जसको त चाहिँ ज्वरो आइरहेका छ, अब हामीले पूजाआजा गरेर हुँदैन, त चाहिँ उसलाई ज्वरोको औषधि नै खानुपर्ने हुन्छ भने त्यो औषधि प्रयोग गर्नुको लागि तन्त्र विद्याले त चाहिँ हामी त्यो मात्रै नभई त चाहिँ हामी त्यो ज्वरोको औषधि खाएर पनि हामी निवारण गर्न सक्छौँ भन्ने चिज चाहिँ त्यो सोच राखेर हामीले कर्म गरेका हुन्छौँ।
तपाईँको विधि जस्तो सामान्य पूजाभन्दा के फरक छ शिवतान्त्रिक पूजा चाहिँ मैले भन्नु खोजेको?
धेरै फरक छ। त चाहिँ अहिलेसम्मको हामीले आइसियुमा रहेका, आइसियुमा भेन्टिलेटरमा भएका व्यक्तिहरूलाई पनि हामी निवारण गरिसकेका छौँ। धेरै मान्छे धेरै नै त चाहिँ क्यान्सर भएका मान्छेहरू पनि यो ठाउँमा आएर क्यान्सर निवारण भएका व्यक्तिहरू थुप्रै छ। उहाँहरूलाई क्यान्सरको भइसकेपछि त चाहिँ अन्त्येष्ट बाहेक अरू कोही कुनै केही पनि छैन। बाँच्यो भने 2-4 वर्ष 1-2 वर्ष बाँच्ला, त चाहिँ क्यान्सर भनेको चिज कहिले पनि निवारण नहुने अवस्था थियो भने त चाहिँ त्यो अनुसारको हामीले चाहिँ क्यान्सरलाई पनि निवारण गरेर यहाँ लाखौँ मान्छेहरू निको भएर गएका पनि छ।
हजुरले उपचार गराइराख्नु भएको छ।
हजुर
जस्तो गुरु छ नि अहिले तपाईँको चाहिँ अब पूजा त सबै सामान्य तरिकाले डेली रूपमा सबैले गर्छौँ, घर घरमा गर्छौँ होइन पूजा।
हो,
तर तपाईँले जसरी तपाईँको विधिबाट जसरी उपचार गराउनुहुन्छ नि, त्यो विधि भनेको तन्त्र मन्त्र अथवा यन्त्र मार्फत हो कि अथवा केही अरू नै खुवाएर केही कुरा जडीबुटी खुवाएर उपचार गराउनु?
हजुर। होइन, तन्त्र मन्त्र यन्त्र नभइकन त चाहिँ यो विधिपूर्वक काम गर्नै सक्दैन। हामीले तन्त्र मन्त्र यन्त्र विधिपूर्वकले नै हामीले काम गर्ने हो। अनि त्यसलाई साधन गर्नुको लागि मैले अघि भनिहालेँ त चाहिँ करो बिना हामीले पानी टिपेर ल्याउनु सक्दैन। त चाहिँ हामी पानीलाई करबो बिना हामीले चाहिँ पानी टिप्न सक्दैन। करबो भइसकेपछि हामी पानी जहाँबाट पनि अराएर ल्याउने भन्ने जस्तै हामीले त्यो कर्म गरेका हुन्छौँ।
जस्तो खास गरी चाहिँ यो तान्त्रिक पूजा गर्छौँ नि हामी, तपाईँले गर्नुहुन्छ, कुन देवी देवतालाई हामी बढी जस्तो सम्झना गर्छौँ?
हजुर हो। मैले आइतबारको दिनमा कालभैरवलाई पूजा गर्छौँ, आइतबारको दिनमा मसान सामसुङ घाटमा गएर पूजा गर्छौँ, अनि शनिबारको दिनमा शनि सङ्कटलाई पनि हामी पूजा गर्छौँ, अनि शनिबारको दिनमा शनि देवलाई पनि पूजा गरेका हुन्छौँ भने शनिबारकै दिनमा हरेक अन्यत्र भगवान देव देवताहरूलाई पनि पूजा गरेका छौँ। अनि त्यही शनिबारको दिनमा फेरि हामी काल राति पनि पूजा गरेका हुन्छौँ।
ओहो,
त्यस्तो अवस्थामा त चाहिँ हामीलाई कुनै चिज रोगलाई निवारण गर्नुको लागि हामी तन्त्र विद्या नै त चाहिँ हामी प्रयोग गरेका हुन्छौँ। तन्त्र विद्यामा त चाहिँ प्रयोग गरेका अवस्थित हामी जो व्यक्तिलाई पनि तर जस्तै बिरामी मान्छेलाई पनि निको पारेर आइरहेका छौँ। आजसम्मको निको भइरहेका प्रसन्नवश आज म 37 वर्ष यो ठाउँमा बस्दै आएका छौँ। यही ठाउँमा मैले यही मेरो घर हो, यो मेरै निवास हुन्, मेरै आश्रम हो। तर यहाँ आएर मैले पूजा गरेका 37 वर्ष भइसकेका छ। 37 वर्ष लगत्तै पूजा गर्नाले कसैले पनि अवकाश नराम्रो आक्षेप उजुर पनि आएका छैन, कोही पनि छैन।
अहिलेसम्म नराम्रो भयो भन्ने केही छैन त्यस्तो। जस्तो गुरु यो तान्त्रिक पूजा छ नि, यो खासै विशेष गरी मन्दिरमै गर्नुपर्छ कि घरमा गर्दा पनि हुन्छ?
मन आस्था भाव तर चाहिँ भगवान्लाई एकचोटि हामीले चिनाएका रूपलाई देखेर हामी घरमा पूजा गर्नाले पनि त्यो घरमा पनि सहज रूपमा सजिलो हुन्छ। एक त चाहिँ हामी भगवान्को ठाउँमा गएर पूजा गर्नाले मैले गरिरहेको छु। अहिले आजसम्म पनि मैले झनै झनै 25 वर्ष अगाडिदेखिकै पूजा गर्दै आएको भगवान्को ठाउँमा पनि मैले हप्ता हप्तामा गएर पूजा गर्छु। तर किनभनेदेखि जुन भगवान् जुन ठाउँमा छ त चाहिँ त्यो ठाउँमा नगइकन हामीले पूजा हप्ताको एकचोटि पूजा गर्नुको लागि गएकै हुन्छ,
सम्बन्धित ठाउँमा पुग्नै पर्छ, घरमै गरेर मात्र समाधान हुँदैन।
पुग्नै पर्छ, समाधान हुँदैन।
गुरु जस्तो अहिले यो 21औँ शताब्दीको जमाना हजुरलाई थाहा छ, अहिले एआईको जमाना आएछ, कम्प्युटरको जमाना भन्छ, मान्छेको दिमागमा पनि एआई फिट गरेको जमाना भन्छ अहिले होइन। तर तपाईँले चाहिँ यो पूजाबाट चाहिँ रोग, आर्थिक समस्यामा परेकाहरू, पारिवारिक समस्यामा परेकाहरूको थुप्रैको चाहिँ समाधान गरिदिएको र ठुल्ठुला रोग लागे पनि समाधान गरेको भन्ने हामी सुन्नमा आएको छ क्या, सुन्छौँ हामी बेला बेला, तपाईँको चर्चा पनि हुन्छ।
हजुर हो।
भनेपछि के यो साँच्चीकै हो गुरु?
त्यो हामी त्यसरी हुन्। अब यो हामी अदृश्य शक्तिमा प्रेम किन गर्यो होला त? अदृश्य शक्तिलाई हामी प्राण किन राखिराख्यो होला त? हामी जहाँ छ तर अदृश्य शक्ति त्यो ठाउँमा छ। अदृश्य शक्तिले हामीलाई हाम्रो जीवनलाई बचाएका हुन्छ भने त्यो अदृश्य शक्तिद्वारा नै हामी प्रेम गरेका हुन्छ, हामी पूजाआजा गरेका हुन्छ। त्यस कारणले गर्दा हामी मानव मात्रै भएर हुँदैन, मानव जन्मेर मात्रै पनि हुँदैन, अदृश्य शक्ति बिना हामी बाँच्नु पनि सक्दैन। त्यस कारणले गर्दा हामी जहाँ छ तर भगवान त्यहीँ छ, हामी जहाँ छ तर हावा त्यहीँ छ, अनि हामी जहाँ छ गङ्गा त्यहीँ छ, हामी जहाँ छ धरती त्यहीँ छ।
त्यही छ।
त्यसै
मतलब चाहिँ त्यो अदृश्य शक्तिले चाहिँ सबै कुरा समाधान गर्न सक्छ, तर भक्तिभावले गर्न पर्यो भन्नु खोजेको।
हो।
जस्तो गुरु यो तान्त्रिक पूजा गरिसकेपछि मान्छे चाहिँ के गर्छ भन्दाखेरि कुनै कुनै समस्यामा परेर मान्छे तपाईँहरूकोमा आएको हुन्छ अथवा मन्दिरमा जान्छ अथवा पूजापाठ गर्छ मान्छे समस्या परेपछि होइन। के छ यो तान्त्रिक पूजा गरिसकेपछि शिव यो मतलब चाहिँ कति समयपछि यसको चाहिँ फल अथवा त्यो समस्याबाट समाधान, त्यो समस्याबाट मुक्त हुन्छ मान्छे तपाईँको यहाँ पूजा गरिसकेपछि?
अब यस्तो छ त चाहिँ हामीले आस्थाको चिन्ता गऱ्यो भनेदेखि जुन मान्छेले पूजा गर्दै आएका छ आजसम्म पनि हामी यहाँ पूजा यसरी लिइरहेका छन्। यो पूजा अमेरिका गएको मान्छेले छोडेर गएका छ, यो पूजा जापान गएको मान्छेले छोडेर गएका छ, यो पूजा अमेरिकाकै पूजा रहेछ, अनि यो पूजा अस्ट्रेलियामा गएको मान्छेले छोडेर गएको छ।
हजुर
यो पूजा यहाँ लेखिरहेको छ तर चाहिँ उहाँहरूको पूजालाई तर चाहिँ निरन्तरता दिएर आज भिसा लाएर आइसक्यो, उहाँहरू जाँदैछ। मैले यहाँ कैद गरेका छौँ, तर यहाँ न्युजमा मैले कैद गरेका छौँ, तर चाहिँ उहाँहरू 4 जनाको भिसा लाएर आइसक्यो।
हजुर
किनभनेदेखि उहाँले तर चाहिँ हिजो अस्ति मात्रै उहाँले 4 वर्षसम्मको भिसा नलाएका भिसा उहाँलाई लाग्यो भनेर एकदमै खुसी व्यक्त गरेर चाहिँ गइसक्नु भएको छ। त्यस कारणले गर्दा भगवान्को आस्था त चाहिँ हामी हेर्नुहोस् न, अब हामी बाठो हुँदैमा आमालाई आमा नभनौँ त त्यो सम्भवै हुँदैन, त चाहिँ आमालाई आमै भन्नुपर्छ होइन।
आमा भनेको आमै हो।
आमालाई त चाहिँ लाटे आमालाई पनि छोरा पाइलट हुँदैमा त चाहिँ आमा नभनौँ, म पाइलट छ भनेर त चाहिँ हामी गौरवशाली त चाहिँ छाती खोलेर हामी पाइलट बन्न सिक्छौँ। तर आमा लाटीलाई त चाहिँ आमा भन्नु हुँदैन, आमासँग लज्जित मान्नु पनि हुँदैन भन्ने शब्दलाई मैले चाहिँ ध्यानपूर्वक मैले यो प्रकाशित गर्छौँ अनि यही टिभी मार्फतबाट पनि यो ज्ञान दिएकै हुन्छ।
जस्तो तान्त्रिक पूजा गर्दाखेरि चाहिँ मान्छेले पूजा गर्दा धेरै मतलब सावधान अपनाउनु पर्छ भन्छ मान्छेले होइन, मतलब विधि पुर्याउनु पर्छ भन्छ नि। यो तान्त्रिक पूजामा चाहिँ खासै कस्ता खालका सावधानहरू अपनाउनु
होइन, यो नेवारीले तान्त्रिक पूजा गर्दाखेरि आजसम्म पनि यहाँ नेपालमा धेरै जस्तो त चाहिँ देउतालाई पनि त चाहिँ पूजन गरेर देउता शान्ति नहुनु भनेका चिज होइन रहेछ। त चाहिँ हामी यही ठाउँमा पनि नेपालमा धेरै जस्तो त चाहिँ नेवारी देउताहरू पनि छ। त चाहिँ यो भीमसेन भगवान देउता अनि भीमसेनले रूप लिएको त चाहिँ त्यो पनि भगवान देवादिदेव महादेवकै रहेछ। त चाहिँ त्यसै गरेर तर हरेक देव देवताहरूले रूप फेरेर त चाहिँ दिनमान छुटाएका थिए। त्यो दिनमानलाई त चाहिँ हामी लिएर अँगालेर हामी पूजाआजा गर्दै गर्दाखेरि यो तान्त्रिक विषयलाई त चाहिँ हामी पूजामा त चाहिँ तन्त्र मन्त्र यन्त्रले त चाहिँ हामी साधना गर्छौँ। अनि तन्त्रले जुन चिजलाई माग गरेका हुन्छ त्यो चिजलाई हामी पुरा गर्दै गरेका हुन्छ भनेदेखि त तन्त्रले त चाहिँ हामीलाई कुन चिजलाई अबेर चराउने ठाउँमा मिठाई चराएर हुँदैन, तर मिठाई चराउने ठाउँमा अबिर चराएर मात्रै पनि हुँदैन। त चाहिँ सबैको मन मुटुमा त चाहिँ रहेका जीवन यात्राहरू हामी निधारमा टिका लाउँछौँ तर मुखमा टिका लाउँदैन, हामी हातमा टिका लाएर त चाहिँ त्यसरी हिँड्दैन नि होइन, त चाहिँ निधारै चाहिन्छ। त्यस भने जस्तै नै त चाहिँ हामी तन्त्रको विषयलाई त चाहिँ साधना गरौँ त चाहिँ त्यही कामना हामीले चाहिँ अगाडि बढाए।
एकदम विधिपूर्वक गर्नुपर्छ भन्नु खोजेको।
हजुर,
जस्तो हजुर दुईवटा कुरा हुन्छ, एउटा जानी जानिकन बिग्रिने एउटा समस्या भयो, कतिपय त अन्जान छन्, जानेको हुँदैन धेरै कुराहरू, तर मन भावले उसले पूजा गरेको हुन्छ। यस्तो बेला चाहिँ के छ त्यो गल्तीलाई चाहिँ यो पूजाले
त्यसलाई पनि समेटेका हुन्छ। भगवान भनेको चिज सबैको साझा हो, त चाहिँ कुनै कसैलाई पनि जानेर मात्रै पूजा गरेर पूजा लिएका हुँदैन। अन्जानीमा पूजा गरेका व्यक्तिले पनि भावपूर्णबाट त चाहिँ उहाँले मनै भित्री आत्मादेखि खोलेर पूजा गर्यो भनेदेखि त्यो पूजा पनि उहाँलाई पूजा लागेकै हुन्छ।
ए अनि छ नि गुरु, यो जस्तो हामी तान्त्रिक पूजा, अहिले भगवान्लाई पूजा गर्ने कुरा अनि यस्ता कुराहरूमा अहिलेको जमाना अहिले विश्वास पनि गर्दैन, हजुरलाई थाहा छ धेरै कुराहरूमा अहिले नयाँ वैज्ञानिक युग भन्छ होइन, विश्वास गर्दैन। कतिपयले यसलाई अन्धविश्वास पनि भन्छ क्या, यो पूजापाठले तान्त्रिक पूजालाई अन्धविश्वास पनि भन्छ।
हो।
तपाईँलाई त्यो अन्धविश्वास भन्नेहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहनुहुन्छ, के हो त यो अन्धविश्वास होइन?
मैले अन्धविश्वासलाई चिर्न चाहन्छ त चाहिँ किनभनेदेखि हामी अन्धविश्वास भनेको कहिले पनि हुन सक्दैन, तर विश्वास पात्र मान्छेले तर अब एकचोटि जम्मा गरेर हेर्नुहोस् न, होइन, यो भूगोल एकचोटि आफूले एउटै त चाहिँ डल्लो पारेर हेर्नुहोस् न, त्यो सक्दैन कहिले पनि। किनभनेदेखि यो अदृश्य शक्तिलाई हामी अन्धविश्वासमा पात्रमा हामी लानु हुँदैन। किनभनेदेखि अहिले तपाईँको आमा छरपो तपाईँ जन्म भयो, अहिले आमा अनपढ छ, तपाईँ तर पढेर त चाहिँ विद्वान भयो। अब आमालाई अन्धविश्वास भन्ने त त्यो कदापि हुन सक्दैन, त्यो हुन सकिन्छ? सम्भवै भएन। अनि तपाईँको बुवाले त चाहिँ कुदो कोदालो खनेर तपाईँलाई खुवाउँदै अगाडि बढायो, तर पढाएर त चाहिँ तपाईँ पाइलट हुन पुग्यो। त्यो पाइलट हुँदैमा त चाहिँ तपाईँलाई छोरा नभनिकन, ऊ किसानको छोराले छोरा नभनिकन तर तपाईँ पाइलट बनेका होला त पक्कै पनि हुन सक्दैन। तर तपाईँलाई पाइलट बनाउनु पनि उसको कर्तव्य, उसको पालनले, उसको शक्तिले, उसको भक्तिले त चाहिँ तपाईँलाई पाइलट बनाएका हुन्छ। तर चाहिँ किनभनेदेखि अन्धविश्वास भनेको चिज चाहिँ के हो त भन्दाखेरि विश्वासले त चाहिँ हामी सबैलाई समेट्यो भनेदेखि त्यही चिज यही धरतीमा त चाहिँ हामी पाइलट टेकेर त चाहिँ हामी पढेर अहिले विद्वान बन्यो, साइन्टिस्ट बन्यो, अनि त्यसरी त चाहिँ अन्धविश्वासको पात्र व्यक्तिहरू पनि जन्म्यो। तर हामी यही धरतीमा त चाहिँ हामी कर्म गर्दै आएका व्यक्तिले त चाहिँ हामी अन्धविश्वासको पात्र कसरी हामीले भन्न सक्छौँ र? त्यस कारणले गर्दा अन्धविश्वास कहिले पनि हुन सक्दैन। विश्वासले तर जित्न सफल भएका हाम्रो नेपाल पनि हो, एउटा इतिहासले पानो कोर्न सफल भइसकेका हाम्रो नेपाल पनि हो। अनि त्यसै गरी त चाहिँ भिटकोटी जन्मेको यो नेपाल, अनि सीता जन्मेको हाम्रो नेपाल, अनि त्यो मात्रै नभई गौतम बुद्ध जन्मेको हाम्रो नेपाल, अनि सगरमाथाले चुनेको हाम्रो नेपाल, इतिहासमा पानो कोर्नुको लागि सफल भएका हाम्रो नेपाल, अनि अन्तर्राष्ट्रलाई सापट दिएर हामी शिखरमा पुग्न सफल भएका हाम्रो नेपाल, अनि बहादुरी नामले त चाहिँ चर्चेका, बहादुरीले त चाहिँ हामी चर्चेका हाम्रो इतिहासमा पानो कोर्न सफल भएका, अन्तर्राष्ट्रलाई हार्दै आएका व्यक्तिलाई पनि जित्न सफल भएका हाम्रो नेपाल। त्यस कारणले गर्दा यो इतिहासले त चाहिँ हामी के बोल्छ त भन्दाखेरि सत्यले बास गरेका यो भूमि त चाहिँ हामी आज पनि डगमग छैन, त चाहिँ हामी सत्यले पाइला टेकिएको भूमि हो भन्ने चिज हामीले चिन्नुपर्छ। हामी
चिन्नु पर्यो। जस्तो गुरु यो तान्त्रिक विद्यालाई, अझ शिव तान्त्रिक विद्यालाई अलिकति मान्छे डरलाग्दो तरिकाले पनि हेर्छन् क्या, यसको दुईवटा पाटो छ। प्रयोग गर्न जाने तपाईँको जसरी सेवामा लाग्नु भएको छ, प्रयोग गर्नु भएको छ, तर कतिपयलाई चाहिँ डरलाग्दो रूपमा अर्को पाटोबाट पनि हेर्छन्, कालो जादु पनि हो यो, डरलाग्दो पाटो पनि हो भन्छन्। यो के हो त वास्तविकता? यो कालो जादुसँग सम्बन्धित छ
त्यो त अवश्य नै हो, तर हामी सामसम घाटमा पनि बसेर आएका थियौँ। तर चाहिँ हामी अब त्यहाँ किर्तिपुर पाङ्गामा अहिले पनि दाउरा नचाहिने ठाउँमा छ। अहिले पनि मान्छे पोल्दाखेरि दाउरा एउटा पनि राख्न सक्दैन, त्यहाँ राख्नु पर्दैन। तर उहाँलाई अहिले पनि पार्थिव शरीर त्यो ठाउँमा विसर्जन मात्रै गरेर आउँदाखेरि पनि उहाँ भोलिपल्ट जलिसकेका हुन्छ, खरानी भइसकेका हुन्छ अहिले पनि।
अहिले पनि।
अब के त्यसलाई अन्धविश्वास भनौँ? अहिले हामी जति यहीँ यहाँ जस्तो धरती हेरेका छ त्यो धरती हेरेका जतिकै हुन्छ। अनि त्यो ठाउँमा मान्छे लास छोडेर आउनुहोस्, भोलि खरानी भइसकेका हुन्छ। अहिले पनि छ यही काठमाडौँमा, यहाँ किर्तिपुरमा त्यो ठाउँ छँदैछ। त्यही ठाउँमा पनि हामी 11 दिन बसेर हामीले चाहिँ तपस्या गरेर त्यो ठाउँमा साधना गरेर आएका व्यक्ति हुन्।
मसान घाटमा
हजुर, हामीले किन भन्दाखेरि यो डर लाग्दो पाटो भनेको चिज के हो त भन्दाखेरि मसान साधना गर्दाखेरि मसानलाई चलाउनै पर्छ। हामीले सके हामीले चाहिँ त्यहाँ मसानलाई नटानिकन तर हामीले साधना सक्दैन। त्यस कारणले गर्दा मसान साथसाथैमा राखेर मसानलाई अनुमति लिएर मात्रै हामीले काम गर्न सक्छौँ। अनि एक पाटो चाहिँ के हो त भन्दाखेरि मसानलाई छुट्याइसकेपछि हामी भगवान पाटो पनि हामी हेर्छौँ। अनि जो व्यक्ति मसानमा कुरो गर्नुको लागि हामी यो वायुलाई तानेर हामीले मसानलाई पनि कुरो गर्न सक्छौँ। त्यस्तो अवस्थाको हामीले सिर्जना गर्न सकिएको अवस्थामा तर चाहिँ हामीले जो जस्तो मान्छेलाई पनि हामीले उपचार गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दा त्यो उपचारको क्रम भनेको चिज त्यो हामीले जो व्यक्तिलाई त चाहिँ यहाँ अब तपाईँको घरमा कसैले बिगारेका छ भनेदेखि त्यो बिगारेको पाटोलाई चाहिँ तपाईँलाई एउटा अन्डा तपाईँले घरमा राखेर ल्याउनुहोस्, त्यो अन्डाबाट तपाईँलाई त्यो पर्दा पर्दै नै त चाहिँ त्यो अन्डामा हामीले निकालेर हड्डी, कोही कसैको खरानी, कसैको त चाहिँ अब गोल, कसैको त चाहिँ पोको, त चाहिँ कुनै चिज अब राखिराखेको त्यो चिज आएकै हुन्छ। अनि त्यस साथमा हामीले चाहिँ यसरी बिगारेका रहेछ, यसलाई चाहिँ यो पूजा गर्नुपर्छ है, होइन?
पर्छ।
हो, खाना खाँदाखेरि खानाका मात्रै हामी आवश्यक हुँदैन, तर हामीले चाहिँ त्यो उनको कुन स्वाद हो भन्ने चिज पनि आवश्यकले हामीले कर्म गरेका हुन्छ। त्यो चिज हामीले चाहिँ यही ठाउँबाट गर्दै आएका छौँ।
मसानलाई जितेर यो तपाईँको साधना पुरा गर्नुपर्छ तपाईँहरूले।
हजुर
जस्तो यसलाई चाहिँ हामीले जस्तो तपाईँले चाहिँ राम्रो ठाउँमा प्रयोग गर्नुभएको छ यो मन्त्रलाई, यो तान्त्रिक विद्यालाई, यसलाई नराम्रो तरिकाले अथवा चाहिँ यसलाई चाहिँ उल्टो तरिकाले प्रयोग गर्ने मान्छेहरूले कसरी गरेका हुन्छन् फेरि
हजुर, त्यसरी हुन्। उल्टो गरेका मान्छेहरू त चाहिँ ऊ आफ्नो धारणाले त चाहिँ आफू वृद्धि हुन सक्दैन। त्यो नराम्रो पेसा अब गरेका व्यक्तिहरूले तर मान्छेलाई पनि गर्दैन। त चाहिँ त्यो मान्छे भोलिको दिनमा त चाहिँ हामी लास भइसकेपछि त्यसलाई वैकुण्ठ धाम पनि लान सक्दैन, त्यस्तो हुन्। तर त्यस कारणले गर्दा राम्रो गर्नुहोस्। तपाईँलाई मैले यही ठाउँको ठाउँ नै मैले बसाउन सक्छु, तर उभ्याउन नसक्ने। तर चाहिँ मैले गरिसकेपछि जिन्दगीभरि बसेका बसी हुन्छ।
गरेपछि?
तपाईँले अझ पनि सोध्न सक्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले फोन मार्फतबाट सोध्नुहोस्, म यहाँ आएर तपाईँले यहाँ आएर के भयो भनेर। तर उहाँ ठेकदार हुनुहुन्छ, कल्पेश्वर महादेवको ठेकदार हुनुहुन्छ विनोद चौधरी। उहाँ चाहिँ यहाँ आएर त चाहिँ उहाँले जम्मा 9 लाखको उसमा गडबड भयो। उहाँले चाहिँ यही नाग छोएर कसम खानुभयो, मैले यो नाग छोएर कसम खाउँला, यहाँबाट एक पाइलो पनि हिँड्न नसकौँ भनेर। आखिरमा यहाँ फन्टी घुम्नुभयो। भइसकेपछि आयामा आयामा भन्दै घुम्यो। घुमिसकेपछि दाइले पनि देख्नु भएको छैन, उहाँले पनि देख्नु भएको छ। आखिरमा त्यो नाग सरर खुट्टामा आयो। बसिसकेपछि त्यो नाग हामीले पूजा गर्दाखेरि पनि गएन, शान्ति गर्दाखेरि पनि गएन, तर चाहिँ क्षमा माग्दाखेरि पनि गएन। पछि त्यो खुट्टै काट्नु पर्यो। कति दिनमा? 9 दिनमा खुट्टा काटेको होइन, 9 दिनमा खुट्टा काट्नु पर्यो। यहाँसम्म काट्यो, अहिले खुट्टा छैन उहाँको। त्यस कारणले गर्दा जो हजुर यहीँ आएको मान्छे, मैले नै अब कल्पेश्वर महादेव धाम बनाउँदै गरेका ठाउँमा उहाँले काम गरेकै हो, उहाँ ठेकदार पनि हुन्, तर लिएको पैसा नलिएको भनेर कसम खाएको कारणले गर्दा त्यति उहाँले चाहिँ आफ्नो शास्ति झेल्नु पर्यो।
यतै आएको मान्छे
त्यस कारणले गर्दा मैले भन्दै गरेका थिएँ यही टिभी मार्फतबाट, मैले यही छ घरको छिमेकी, हाम्रो यही घरको छिमेकी त चाहिँ जब सन्ध्या भयो भनेर गीत गाउने दाइ के अरे योगेश्वर अमात्यको उहाँको ससुराली हुनुहुन्छ। उहाँले रातको समयमा टन्न खाएर यहाँ खापो फुटाएर मेरो घरबाट भित्र छिराउनु भयो। छिराइसकेपछि मलाई पनि च्याप्प समात्नु भयो, तँलाई मैले ठिक पार्छु भनेर भन्नुभयो। ठिक छ, तपाईँको महान सामान यही रहेछ। मैले चाहिँ यसै गरेर भनिसकेपछि भोलिपल्ट साह्रै नै उफ्री उफ्री उहाँको बुवा झगडा गर्न आउनुभयो। उहाँको आमाले पनि त चाहिँ एकदमै झगडा गर्नुभयो। भइसकेपछि आमा हजुरलाई के सेवा गर्न नपुगेका हो र, मैले केही भनेका छैन, तपाईँको छोराले पो मलाई चाहिँ यहाँ खापा ड्राङ्ग फुटाए, त्यहाँ फुटाइसकेपछि मैले किन फुटाएको, मेरो घरको हो नि, तर तपाईँले त्यसरी फुटाउनु पाउँदैन भनिसकेपछि उहाँले चाहिँ ल त उसो भए ठिकै छ, तपाईँहरूलाई यहाँबाट उखालिदिन्छु, यहाँबाट निकालिदिन्छु, यहाँबाट तुरुन्तै हामी सबै मिलेर तपाईँलाई यहाँबाट उडाइदिन्छु भनेका थियो। त्यो उडाइदिन्छु भनेको त जम्मा 7 दिनमै यो जीवन छोडेर गयो। हेर्नुहोस्, अब त्यसै गरेर फेरि जीवन छोडेर गयो। उहाँको श्रीमानले पनि मेरो श्रीमतीलाई त चाहिँ यसरी गर्यो भनेर उफ्रिन थाल्यो। उहाँ त्यसरी नै लगलग काम्दै गएको मान्छे भर्याङबाट लडेर खुट्टै भएको थियो। त्यहाँबाट पनि उहाँको जीवन छोडेर गयो। 45 दिनमा कति 3-4 महिनामा उहाँको पनि जीवन अन्त्यस्थ भयो। शिवतान्त्रिक यहाँ आएर त चाहिँ यहाँ मान्छे खाने कामहरू गरे, त चाहिँ ऊ मात्र पेट भर्ने कामहरू गरे भनेर भन्नुभयो। मैले त्यो कहिले पनि सोच आएन। मैले यहाँ गरेका कर्महरू कर्तव्यहरू निवारण गरेर मैले 108 फिटको महादेव र वृद्ध आश्रम बाल आश्रम मैले 273 जना बच्चाहरूलाई पालन गरेका थिएँ। 273 जना बच्चाहरूलाई पालन पोषण गरेका थियौँ यही ठाउँमा बसेर। मैले यो चामल पनि कसैले मुठी मुठी ल्याएको मुरी भरेर मैले बाल आश्रममा पुर्याउने गर्छौँ। अब त्यहाँ पर्सि आउँदैछ फेरि एउटा। अब त्यसै गरी त चाहिँ मैले त्यहाँ पछाडिको मान्छेले पनि त्यसरी भन्नुभयो, तपाईँले मात्रै खानुहोस् है, पेट अगाउने गरेर खानुहोस् भन्नुभयो। खाना खान गएको मान्छे यहाँ नाइटोबाट पट्ट फुटेर त चाहिँ उहाँको पनि खाना निस्क्यो। मैले कर्म गरेका होइन।
भगवान्ले चित्त दुखायो भनेदेखि भगवान्को दूत बनेर बसेका हो नि, होइन? तर त्यसरी भयो। यहाँ अहिले कल्पेश्वर महादेव बनाउने ठाउँमा पनि दाइ जानुभएका थियो। मलाई त्यही कल्पेश्वरको महादेवको नागको पानी उठाएर मलाई 35 दिन पनि त्यहाँ नाग्दैन, तपाईँलाई मृत्युदण्ड दिन्छु भनेर भनेका थियो। एकजना कम्पनीको उसको कुल मानेर आइरहेको दिदी हुनुहुन्छ। उहाँले मैले मूर्तिमा अब यो ढुङ्गाको मूर्ति छ भने यसमा अनुहार खोल्दा के हुन्छ? अनुहारमा हरेक मान्छेले चिन्छ अनि लाखौँ मान्छेले पूजा गरिन्छ, तर उसको कुल मात्रै होइन, हामी सार्वजनिकको पनि कुल हो भनेर मैले यसै भनेर भने तपाईँ जित्ती गर्नुभयो, तपाईँले खोप्न पाउँदैन, तर मुरा ढुङ्गा लगाउनु हुँदैन, त्यहाँ हत्यारो प्रयोग गर्यो भने तपाईँ 29 दिनमा मर्छ भनेका थियो। भगवान्ले चाह्यो भने म 29 दिनमा मर्न चाहन्छु, चाहेन छ भनेदेखि यही जलद्वारा तपाईँलाई पनि कति दिन फाक्क गर्छ त्यति दिनमा तपाईँ पनि मृत्यु हुन सकिन्छ भनेको 17 दिनमा उहाँ पनि चुनेर मरे। अहिले पनि सोच्न सक्नुहुन्छ, त्यहाँ जानुहोस्, 17 दिनमा चुनेरै मऱ्यो।
भनेपछि यो विधा चाहिँ अलिकति खतरा पनि रहेछ होइन त? यो तपाईँले भन्नु
हजुर, त्यस कारणले गर्दा कुनै चिज तपाईँलाई चित्त दुख्यो भने तपाईँलाई एकदमै मर्नुबाट समस्याबाट त चाहिँ तपाईँलाई दुःख दियो भने त्यो दुःखले तपाईँलाई मन रोइन्छ, त चाहिँ त्यो मनको दुःखले तपाईँलाई त चाहिँ त्यो व्यक्तिलाई सराप्यो भने तपाईँको मनको दुःखले त चाहिँ उसलाई लागिसकेका हुन्छ।
त्यो सराप लाग्छ।
त्यो अवश्य नै तपाईँलाई चित्त दुखेको मन खुसी पार्नको लागि अवश्य नै भगवान्ले कृपा गरिसकेका हुन्छ।
हुन्छ गुरु, हामी अन्तिमतिर आइरहेछौँ गुरु। जस्तो तपाईँले थुप्रै धर्म यहाँ यसरी गर्नुहुन्छ, तर यति गर्दा गर्दै पनि तपाईँ सेवामा पनि लाग्नु भएको छ, थुप्रै काम राम्रा काम गर्नु भएको छ, थुप्रै ठाउँ मन्दिर बनाउनु भएको छ, थुप्रै तपाईँको आश्रममा लगेर बालबालिकाहरूलाई तपाईँले खाना खुवाउनुहुन्छ, चामल वितरण गर्नुहुन्छ होइन?
हजुर,
खासमा कता कता के गरिराख्नु भएको छ पछिल्लो समय?
अहिलेसम्म मैले अब 27वटा धारा अनि 27वटा ढुङ्गे धारा राखेका छौँ। अनि त्यही ठाउँमा गोसाइकुण्ड बनाइसकेका छौँ। त्यही ठाउँमा मैले अनि कल्पनारायण थापना गरिसकेका छौँ। त्यही ठाउँमा मायादेवी र गौतम बुद्ध थापना गरिसकेका छौँ भने त्यही ठाउँमा मैले कल्पेश्वर धाम पनि बनाइसकेका छौँ। त्यही ठाउँमा वृद्ध आश्रम पनि बनाइसकेका छ। त्यही ठाउँमा मैले ध्यान केन्द्र पनि बनाइसकेका छौँ। अनि त्यही ठाउँमा मैले गुरुहरूले पढाउने शिक्षालय पनि बनाएका छौँ। अनि त्यहाँ काली स्थानमा पनि मैले 27 फिटको महादेव पनि त्यो ठाउँमा राखिसकेका छौँ। अनि त्यस्तै गरेर वृद्ध आमाहरू त्यो ठाउँमा 11 जना आमाहरूलाई मैले पालन पोषण गरिरहेका छौँ भने त्यो चाहिँ अहिले यहाँ किर्तिपुर पाङ्गामा पनि 91 जना आमाहरू हुनुहुन्छ। 93मा 2 जना मरे, त चाहिँ 91 जना हुनुहुन्छ अहिले। अब त्यहाँ पनि मैले हरेक चिज मैले दान गर्छु, महिना महिनामा त चाहिँ लगेर उहाँहरूलाई दान दक्षिणा गर्छु। अनि कहिले सल कहिले चाहिँ अब यताउता त्यहाँ लगेर मैले कहिले आर्थिकहरू त्यसरी पुर्याउने गर्छौँ।
खानेकुराहरू।
अनि त्यसै गरी त चाहिँ मैले 273 जना बच्चाहरू बालबच्चाहरू चाहिँ पालिरहेका ठाउँमा तर उहाँहरूको संरक्षक भएर त चाहिँ मैले हेरफेर गरिरहेका छौँ। अनि उहाँहरूले चाहिँ आनन्दसँग अब किनभनेदेखि कतैबाट आइसोट जुरेन छ भनेदेखि बा अब हामी खानु पर्दैन, तपाईँले खोइ त चामल ल्याइदिनुहोस् न भनिसकेपछि मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ, चाहे किनेर दिउँला चाहे चाहिँ आफ्नो त्यो अब यहाँ भएका चामलहरू लगेर लगिदिउँला। अनि उहाँहरूलाई अब लुगाहरू पनि त्यसै गरेर किनिदिउँला। कोही अस्ति ज्वरो लुगा 273 जना बच्चाहरूलाई चाहिँ मैले लुगा किनिदिएर उहाँ छोडेर आएँ। त्यसै गरी त चाहिँ हामी किनभनेदेखि मेरो छोराछोरी मात्रै मेरो हुने होइन, एकछिनको लागि घाटसम्म मात्रै आउनु प्रेमको घाट हो। त चाहिँ त्यो प्रेमको घाटमा त चाहिँ छोराछोरीहरू ए पिता मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै आउँछ। अनि चित्रगुप्तले देखाइरहेको छ त चाहिँ तेरो देह लगेको त्रसाई जीवनको यात्राहरू हेर, आहा यहाँको इष्टमित्रहरू पनि कहाँ कहाँ त्यो रोएर आएका छ, अनि टोलवासीहरू पनि चुकचुकाउँदै आएका छ, अनि भक्तजनहरू पनि गुरु भनेर त चाहिँ तेरो साथमा आएका छ हेर। चित्रगुप्तले त्यसरी भन्दै भन्दै अनि भगवान्ले पनि फुल वर्षाउँदै वर्षाउँदै लगेका हुन्छ। देह लाँदाखेरि त्यति बेला घाटमा लागेको राखेको चित्तलाई त चाहिँ दाहबती दिनुको लागि छोरा बोलाइन्छ। हे छोरा अब आइज, तेरो देह तेरो बुवालाई दाहबती दिनुको लागि आइज भनेर। होइन बुवा मलाई दिन चाहँदैन, मलाई पनि साथमा लैजाऊ, मलाई पनि साथमा लैजाऊ पिता, मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै गरेका छोरा दाबती थमाइदिँदाखेरि हातमा आगोको झिल्काले मात्र पोल्दाखेरि पनि तर्सिन थाल्यो त्यो छोरा। त्यति बेला चित्रगुप्तले भनिन्छ तेरो छोराको नाटक हेर, तेरो छोराको नाटक हेरेर अघिसम्म रुवाबासी गर्दै मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै आएको छोरा अहिले चित्तमा राखेको डाहबत्ती दिनुको लागि डाहबत्ती थमाइदिँदाखेरि आगोको झिल्काले मात्र पोल्दाखेरि पनि तर्सिन थाल्यो। तेरो छोरा आउँछ, तेरो साथमा कोही पनि आउँदैन। त्यस कारणले गर्दा आदरणीय भक्तजनहरू, मैले भन्दै गरेका थियो यो न्युज मार्फतबाट त चाहिँ हामी राजालाई पनि फर्केर हेरौँ न। 58 सालमा राजालाई नपुग्ने के थियो र? हिरा मोती ज्वार पन्ना सुन चाँदी इत्यादि उनैका थिए, अनि सशस्त्र प्रहरी उनैका, पुलिस उनैका, आर्मी उसैका थियो, अनि तपाईँ हामी पनि उसैका थिए, अनि यो नेपाल भूभाग पनि उसैका थियो, अनि काठमाडौँमा मुटुमा दरबार पनि उसैका थियो, अनि 5 मिनट भन्न नपाउँदै ल्याउने व्यक्ति पनि उसैका थियो। आखिरमा नेपाल भूभाग उसैको भए तापनि आखिरमा सबै उसैका थिए, अनि तपाईँ हामी पनि उसैका थियो। आखिरमा हेर्नुहोस् न, उहाँको पार्थिव शरीर अन्त्येष्ट हुँदाखेरि मैले त सुनको महलमा राखेर लैजान्छ कि भन्ठानेका थिएँ, त्यो पनि होइन रहेछ। हिराको टक्लामा छुटाएर लैजान्छ कि भन्ठानेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा पार्थिव शरीर लाँदाखेरि बाँसको ढुङ्ग्रोमा पालो फेरि फेरि लगेको दृश्यहरू देख्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर हेर्दै गरेका थिएँ, घाँटी तन्काउँदै तन्काउँदै हेरेका थिएँ। आखिरमा पशुपतिको आर्यघाटको पछाडि हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर उहाँलाई चित्तामा राखिदिनु भयो। चित्तामा राखेको पार्थिव शरीर हेर्दै गर्दाखेरि हामी जलाउँदाखेरि 2 घन्टामा समाप्त हुन्थ्यो, उहाँलाई 10 घन्टा लाग्ला कि भन्ठानेर हेर्दै गरेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा 1.75 घन्टामा समाप्त भयो। 1.75 घन्टामा समाप्त भएको पार्थिव शरीर हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो। एक मुठी खरानी पनि अस्तित्वको लागि राख्ला कि भनेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा हावा शरीर उडाएर लग्यो, हावा शरीर लिएर गएका छैन। हेर्नुहोस्, एउटा खरानीको टिका पनि लान सकिएन। आदरणीय भक्तजनहरू, त्यस कारणले गर्दा मैले भन्ने गरेका थिएँ, छ भने दान, छैन भने हे भगवान भन्नु पाइन्छ। भगवानको नाता जोड्नुहोस्, पक्कै पनि भगवानले अवश्य नै कृपा गरिन्छ। त्यस कारणले गर्दा आमा जतिको भगवान कुनै कोही पनि हुँदैन। त्यस कारणले गर्दा धरती आमा पनि हेर्नुहोस् न, हामी थुक्छौँ, हाक थुक गर्छौँ, अनि पिसाब गर्छौँ, अनि दिशा गर्छौँ, इत्यादि गर्छौँ, हामी त्यही कुल्चिन्छौँ, त्यही महल बनाउँछौँ, छाप्रो बनाउँछौँ, इत्यादि गर्छौँ, गोलमेल गर्छौँ, हामी कुटु कोदालो खन्छौँ। तर मलाई यसरी किन गरिस् भनेका छ र? धरती आमा कति महान छ, कति समान छ, तर आमा जतिको भगवान कुनै कोही पनि हुँदैन। त्यस कारणले गर्दा मैले बिहानै उठेर धरती आमालाई दुईटै हातलाई त चाहिँ यसरी छोएर मैले हरेक पाप गरे तापनि आमा हजुरको काखमा म हुर्क्यौँ, हजुरको काखमा म जन्मेँ, आजसम्मको पाप मलाई पाप क्षमा देऊ है आमा, मलाई क्षमा देऊ भनेर क्षमा अर्चना गर्छौँ। अनि त्यसै गरेर त चाहिँ गङ्गा आमा पनि कति पवित्र छ हेर्नुहोस् न। हामीलाई चाहेर हिमालबाट मूल फुटेर त चाहिँ उत्तर उत्तर ठोकेर तर हाम्रो घरमा प्रवेश भएको छ। एक रात पनि प्रवेश हुन नसक्ने गरी हामीले एक बाल्टिन लिन्छौँ, दिसो मोल्छौँ, हेर्नुहोस्, अर्को एक बाल्टिन ल्याउँछौँ, हामी फोहोर सफा गर्छौँ, अर्को एक बाल्टिन ल्याउँछौँ, ग्वार ग्वार उमालेर खाना पकाउँछौँ। खाना खाने समयमा घाँटीमा पोलेको अवस्था या त निल्न नसक्ने अवस्थामा कसैले गङ्गा ल्याइदियो भने के त्यसलाई धन्यवाद, तर गङ्गा आमालाई धन्यवाद दिने कोही छ? छैन। धन्यवाद दिने कोही छैन गङ्गा आमालाई। तर त्यस कारणले गर्दा गङ्गा आमा जतिको पवित्र कुनै कोही पनि छैन। त्यस कारणले गर्दा हामीसँग शरीरमा जोड्ने आमाहरूको नामले त चाहिँ हामी काफी छ। त्यस कारणले गर्दा भगवानको रूप त्यसरी हामीले बुझ्नुपर्छ।
दर्शकवृन्दहरू, हामीले आज शिवतान्त्रिक गुरु जो महत्त्वपूर्ण चाहिँ व्यक्तित्व हुनुहुन्छ, उहाँको महत्त्वपूर्ण वाणी हामीले सुन्यौँ। तपाईँहरू सायद मलाई लाग्छ उहाँको वाणी सुनेर तपाईँहरू आनन्दित हुनुहुन्छ होला र उहाँको वाणीले तपाईँलाई केही न केही कतै न कतै छोएर धर्म सेवा गर्नुपर्छ भन्ने भावना पनि तपाईँहरूमा अझ जाग्न सक्छ, जाग्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण वाणी सबैलाई सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। यो युट्युब हेर्नुभएका भक्तजनहरूले सके दान, नसके हे भगवान भनेर भन्दै पनि त चाहिँ यसै गरेर तपाईँहरूले एक अर्कालाई सेयर गरेर, एक अर्कालाई त चाहिँ सेयर गरेर तपाईँहरूले सूचना दिइदिनुहोस्। यो युट्युबबाट पनि त चाहिँ मैले शिवतान्त्रिकको तपाईँको माझमा त चाहिँ यसरी प्रकाशित गरेका छौँ। यो प्रकाशित साथमा तपाईँहरूको मन मुटुमा छोएका अवस्थित त चाहिँ शिवतान्त्रिक को हो भनेर पनि चिन्न सकिन्छ। त्यस साथमा त चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ, म शिवतान्त्रिक हो। तर चाहिँ मलाई सेयर गरेको बावजुदमा तपाईँले धर्म कमाउनुको लागि कर्म ठोक्नु पर्दैन, त चाहिँ एक अर्कालाई सेयर मात्रै गरेर अगाडि बढ्न सक्नुहुनेछ। त चाहिँ त्यो सेवा नै धर्म हो। शिवशङ्कर भोलेनाथ।